मैले सुनाउने कविताको शीर्षक छ पश्चाताप। कविता अनुष्टुप छन्दमा छ। कविता सुरु गर्छु। म मान्छे जो स्वयंलाई सर्वश्रेष्ठ भनाउँछु, हराभरा धरालाई मरे तुल्य बनाउँछु, चर्को आवाजमा गर्छु मैले ब्रह्माण्डका कुरा, मुखमा रामको नाम बगलीमा भने छुरा, मेरो हैकमले गर्दा हिउँ छैन हिमालमा, मेरो हैकमले गर्दा हिउँ छैन हिमालमा, वनमा रुख भेटिन्नन् पानी पाइन्न तालमा, सारा संसार रित्याए मेरो सम्पत्ति हो भनी, नदी नाला सबै खाए प्यास मेटिन्न तैपनि, पुतली फुलमा बस्दा मेरो चित्त बिझाउँछ, बिहानै कोइली आई मलाई नै गिज्याउँछ, स्वच्छन्द उड्न सक्दैन आज आकाशमा चरा, मेरो घमण्डले गर्दा काटियो सृष्टिको जरा, मैले उद्योग खोलेर गीत गाए विनाशको, स्वयंको दृष्टिमा पात्र म बने उपहासको, नअटाएर धरतीमा अन्तरिक्ष पुगे पनि, म भित्र दैत्य गर्जिन्छ महिषासुर झैँ बनी, सूर्यलाई चिसो पार्ने चन्द्रलाई तताउने, हावालाई नचल भन्दै सबैलाई सताउने, बग्यो रगतको खोला खोल ओढेर क्रान्तिको, म रहेसम्म धरतीले सास फेर्दैन शान्तिको, बल्ल बुझ्दैछु धरतीले मलाई कसरी सह्यो, जहाँ मानवता छैन त्यहाँ मानव के रह्यो, पश्चाताप गरी मेरो चित्तले प्रण गर्दछ, धेरै गल्ती गरे मैले अब सच्चिनु पर्दछ, ए सूर्य चन्द्र ए पृथ्वी ए मेरी प्रिय बागमती, धेरै गल्ती गरे मैले बिग्रिएको थियो मती, दोहोर्याउन्न त्यो फेरि सत्यको गीत गाउँछु, धरतीको बिछौनामा पल्टिएर निदाउँछु, बगेको गण्डकीलाई घन्टौँसम्म निहाल्नु छ, आफ्नो हृदयको मैलो प्रेमबाट पखाल्नु छ, गई जंगलमा फेरि चराको गीत सुन्छु म, बन्नु छैन अरू केही सच्चा मानव हुन्छु म, बन्नु छैन अरू केही सच्चा मानव हुन्छु म। धन्यवाद।
धन्यवाद कवि गोविन्द गोपाल खतिवडाज्यू।